Hello students, hello everyone, welcome to Everest Online Academy. आज हामी अप्सनल म्याथमेटिक्सको च्याप्टर म्याट्रिक्स ट्रान्सफर्मेसन पढिरहेको छौँ, जसमध्ये हामीले यसभन्दा अघिल्लो क्वेसन सिमिलर यस्तै क्वेसन गरेको थियौँ, फाइन्ड 2 by 2 matrix नै गरेको थियौँ भने आजको क्वेसन है, यो ट्रायङ्गलको नेमिङ मात्र सेम छ है, ट्रायङ्गल PQR भनेर भर्टिसेस फरक छ, कुराकानी यहाँ फरक छ। के फरक छ भन्दाखेरि हामीले आज क्वेसनमा केही थप छ है, क्वेसन यहाँ अलिकति हेर्नुहोस् त, अलिकति केही एक्सप्यान्ड छ है, केही कुरा थपेको छ है। ल क्वेसन पढेर थाहा पाउँछौँ हामी। ल के रहेछ, triangle PQR whose vertices are P, Q र R को भर्टिसेसहरू गिभन छ, ठिक। अब हामीले यस ट्रायङ्गलको हैन maps on to the image आइरहेछ, भर्टिसेस पनि दिएको छ है, इमेजको भर्टिसेस पनि दिएको छ, ठिक छ। P dash Q dash R ड्यासको भर्टिसेसहरू पनि यहाँ गिभन छ, which is the single transformation for this mapping. यो म्यापिङको लागि सिङ्गल ट्रान्सफर्मेसन के भइरहेछ, के भएको छ यहाँ, रिफ्लेक्सन भएको छ है, मैले भनिहालेँ। ल रिफ्लेक्सन भएको छ है, ल त्यो कुरा हामीले पत्ता लगाउनु पर्यो। अनि त्यसै गरी also find 2 by 2 matrix which represents this transformation भनेपछि हामीले ट्रान्सफर्मेसन म्याट्रिक्स पनि फाइन्ड आउट गर्नुपर्ने छ। अनि त्यसै गरी यहाँ म्यापिङको कुरा पनि छ, हामीले त्यो म्यापिङको कुरा पनि फाइन्ड आउट गर्नुपर्ने हुन्छ यस क्वेसनमा। ओके स्टुडेन्ट्स, गर्न सकिन्छ त होला यो क्वेसन? सकिन्छ है, सकिन्छ। ल सोल्युसन ल सुरु गरौँ त्यसो भए आजको यो क्वेसन। ओके ल गिभन कुराहरू लेखौँ पहिला है हामी। Given vertices of triangle PQR, right? P को भ्याल्यु कति छ, भर्टिसेस 1, 2, Q लाई 5, 2 and R को लागि 1, 5। त्यसै गरी इमेजको पनि भर्टिसेस दिएको छ, right? Vertices of image triangle P dash Q dash R dash है, P dash Q dash R dash को लागि P dash को के दिएको छ 1, -2, Q dash को लागि 5, -2 and R dash 1, -5, ठिक छ। ल अब हामीले अब म्यापिङ कुरा फाइन्ड आउट गरौँ है। ओके ल अब हेरौँ है, यहाँ ध्यान दिनुहोस् त। अब हामीले के थाहा छ, we know that, हामीले त रिफ्लेक्सनको फर्मुला त थाहा छ यहाँ हामीले है। We know that reflection of a point है, रिफ्लेक्सन अफ अ पोइन्ट, कुनै एउटा पोइन्ट मैले P x, y माने, ठिक छ। अब यो पोइन्टको रिफ्लेक्सन अन एक्स एक्सिसमा गर्दाखेरि है, अन एक्स एक्सिसमा गर्दाखेरि हाम्रो यो के भइदिन्थ्यो, P dash x comma minus y, right? यही नै हुन्थ्यो हाम्रो पी एक्स कमा वाईको रिफ्लेक्सन है, रिफ्लेक्सन एक्स एक्सिसमा हुँदाखेरि एक्स कमा माइनस why हुन्थ्यो। यहाँ हेर्नुहोस् त 1, 2, अब हेर्नु है, अहिले पी नभनौँ है, पी भन्दाखेरि त्यहाँ पनि छ फेरि पी, ल पोइन्ट ए भनौँ है, ए ड्यास भनिदिउँ ल, ठिक छ। फेरि ट्रायङ्गलमा पनि पिक्युआरै छ, अहिले फेरि कन्फ्युजन हुन्छ। ओके त्यसो भए अब हामी यहाँ हेरौँ त गिभन कुराको 1, 2 छ है, 1, 2 चेन्ज कहाँ हुन्छ, P dash 1, -2 भइरहेछ, right? Same as the equation, A sorry same as the formula. यहाँ ठ्याक्कै माथिको फर्मुला हेर्नुहोस् त, एक्स कमा वाईको A dash x comma minus y, 1 change भएन, एक्सको युनिट चेन्ज भएन, वाईको युनिट नेगेटिभ भइरहेछ। त्यसै गरी क्यूमा पनि 5, 2, Q dash 5, -2 भइरहेछ रिफ्लेक्सनमा यहाँ, राइट? आरको पनि 1, 5 छ, 1, 5 छ र यो हाम्रो के भइरहेछ, आर ड्यासमा 1, -5 भइरहेछ। त्यसो भए हामी यहाँबाट के थाहा पायौँ भन्दाखेरि यो हाम्रो hence the given transformation के रहेछ, is the reflection on x axis. Hence the given transformation is the reflection on x axis, right? ल अब त्यसो भए अब हामी 2 by 2 matrix find out गर्न लाग्यौँ है। जम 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 2 by 2 factory 2 by 2 matrix find out गरिहालौँ। ल।
Let the 2 by 2 matrix be ABCD गर्छौँ हामी obviously, right? Matrix B A B C D हामीले यहीँ रिलेट गर्दै आएको छौँ, यहीँ रिलेट गर्ने नै हो, राइट? ल अब हामीलाई त फर्मुला थाहा छ है। फेरि we know transformation matrix into object is equal to image, right? Am I right, students? Right है। ल अब त्यसो भए ट्रान्सफर्मेसन म्याट्रिक्स हामीले ABCD late गर्यौँ, इन्टु अब्जेक्ट हामीले के लेट गर्यौँ? ल यसपालि हामी अर्को मेथड गरौँ है। ओके, अब्जेक्टमा हाम्रो पीको अब्जेक्ट राखौँ है। अहिले हामी पीको कोअर्डिनेट राखौँ। पीको कोअर्डिनेट के रहेछ? 1, 2। ल 1, 2 राखेँ, which is equal to अब पी ड्यासको इमेज 1 माइनस 2, राइट? ल अब यहाँबाट हेर्नुहोस् त, अर मल्टिप्लिकेसन गरौँ। अब a into 1 a plus 2 into b 2b c plus 2d is equal to 1 र माइनस 2। यहाँबाट हाम्रो इक्वेसन बन्यो। Therefore a plus 2b is equal to 1, equation first, right? त्यसै गरी and c plus 2d is equal to minus 2, that's the equation 2। यहाँ हेर्नुहोस् है, म फेरि रिभिजन गरिदिन्छु। एबीलाई हामी 1 र 2 ले मल्टिप्लाई गऱ्यौँ, रो इन्टु कलम, ठिक छ? अनि त्यसपछि फेरि सिडीले 1 र 2 लाई मल्टिप्लाई गऱ्यौँ, रो इन्टु कलम, ठिक छ? अनि त्यो मल्टिप्लाई भइसकेर हाम्रो के आउँदो रहेछ? हाम्रो यहाँ के आयो? A plus 2b is equal to 1, corresponding elements लियौँ है। करेस्पोन्डिङ एलिमेन्ट्स लिएर c plus 2d is equal to minus 2, corresponding element लिएर हामी इक्वेसन 1 र 2 बनाइसक्यौँ। अब त्यसै गरी क्यू भन्ने पोइन्टको लियौँ है। अब त्यसै गरी अगेन गरेर गर्दाखेरि हाम्रो ट्रान्सफर्मेसन म्याट्रिक्स ABCD भयो र क्यूको कोअर्डिनेट्सहरू के थियो? 5 र 2 है। क्यूका कोअर्डिनेट 5 र 2 which is equal to इमेजेसको 5 minus 2, right? अब यहाँ पनि मल्टिप्लिकेसन गरौँ, same process, a into 5, 5a plus 2b, अनि त्यसै गरी 5c plus 2d is equal to 5 र माइनस 2। त्यसो भए यहाँबाट हाम्रो इक्वेसन के के आयो? 5a plus 2b is equal to 5, equation 3, अनि त्यसै गरी and 5c plus 2d is equal to minus 2, equation 4। ल अब हामी चारवटै इक्वेसनहरूलाई सोल्भ गर्न सकिन्छ है, सकिन्छ होला। अब आरको पनि त हामीले गर्नुपर्ने हुन्छ हुन चाहिँ है। अब आरको इक्वेसन तपाईँहरूले बनाउँदा पनि हुन्छ कि त ल बनाएर राखौँ, तर हामीलाई चाहिने भनेको 1 2 3 4 बाटै हामीले गरिसक्छौँ हुन चाहिँ है। अब तपाईँहरूको आरको पनि इक्वेसन गर्नु मन लाग्छ भने गरिदिउँ है। ABCD equation त बनाइदिउँ, भ्यालु त चारवटाबाट आइहाल्छ। र यहाँ हाम्रो आरको कोअर्डिनेट्सहरू के थियो? Is equal to R dash है यहाँ। ओके, कहाँ कहाँ छुटेछ? क्यू ड्यास पनि यहाँ छुटेछ है, यो चाहिँ क्यू ड्यासको। ल अब आरको लागि हाम्रो कोअर्डिनेट्स के के थियो? 1, 5, 1 5, यतापट्टि 1 र माइनस 5 इमेजमा, right? Or 1 into a, a plus 5b, त्यसै गरी c plus 5d is equal to 1 minus 5, ठिक छ। अब त्यसो भए यहाँबाट हाम्रो इक्वेसन के के आयो? A plus 5b is equal to 1 हुने भयो, इक्वेसन 5। त्यसै गरी c plus 5d is equal to minus 5, equation 6। 5 र 6 सम्म त हामी पुग्दैनौँ, 4 बाटै हाम्रो जो सोल्भ भइहाल्छ है। ल अब हामी सोल्भ गर्नतिर जाऊँ, त्यसो भए सोल्भ गर्न जाऊँ है। अब हामी इक्वेसन अघिनको इक्वेसनहरूबाट भ्यालु निकालौँ न है। Okay, a plus 2b is equal to 1 थियो है। यो इक्वेसनमा हेरौँ त, a plus 2b is equal to 1 थियो। अब यहाँबाट हामीले a को भ्यालु त निकाल्न सक्यो, a is equal to 1 minus 2b हो कि होइन? My dear students, a is equal to 1 minus 2b। त्यसो भए यो भ्यालु हामी अब पुट गरिदिउँ अर्को इक्वेसनमा लगेर है, ठिक छ, गर्न सकिन्छ नि। अनि त्यसै गरी अर्को हेरौँ, c को भ्यालु पनि हेरौँ न है। C is equal to यहाँबाट c is equal to minus 2, 2d लाई हामी आरएचएसपट्टि लग्यौँ भने माइनस 2d, यो एउटा फेरि त्यसै गरी अब यो भ्यालु पनि हामी सब्स्टिट्युट गर्न पायौँ, हो कि होइन? यो भ्यालु c को भ्यालु हामी अर्को इक्वेसनमा लगेर हामी सब्स्टिट्युट गर्न पायौँ। ल त्यसो भए अब हामी त्यही गरौँ है, अघि नै कुरा। ल पुटिङ फर्स्ट इक्वेसनबाट है, a is equal to 1 minus कति आएको थियो? 1 minus 2b from equation first, in equation 3 we get, हामी इक्वेसन 3 मा भ्यालु सब्स्टिट्युट गरौँ है। इक्वेसन 3 हाम्रो के थियो यहाँ हेर्नुहोस् त, 5a plus 2b is equal to 5 है। 5a ए को ठाउँमा 1 minus 2b plus 2b is equal to 5। ल मल्टिप्लिकेसन गरिदिउँ, 5 1 जा 5 minus 10b plus 2b is equal to 5। अब यहाँ हेर्नुहोस् त, 5 र 5 दुइटैपट्टि पोजिटिभ पोजिटिभ 5 5 5 8, रिमेनिङ हाम्रो के रह्यो त्यसो भए अब or minus 8b is equal to 0, therefore b is equal to 0 आउने भयो, right my dear students, b is equal to 0 आउने भयो। अब त्यसो भए अब हामी b को भ्यालु सब्स्टिट्युट गर्न मिल्यो, राइट। ल putting the value of b गरौँ है, putting the value of b in equation फर्स्टमै गरिदिउँ है, इन इक्वेसन फर्स्ट। ल अब इक्वेसन फर्स्ट हाम्रो के रहेछ, a plus 2b is equal to 1, right. भनेपछि a plus 2b is equal to 1 मा अब हामी यहाँ भ्यालु सब्स्टिट्युट गरौँ, or a plus 2 into 0 is equal to 1, therefore a is equal to 1 आयो है। हाम्रो a को भ्यालु पनि आयो, a is equal to 1, त्यसै गरी b is equal to 0। अब हामी c र d को भ्यालु निकाल्न छौँ। अघि नै हामी c को त केही भ्यालु निकालेको थियौँ है, भेरिएबलमै थियो। C is equal to कति आएको थियो, -2 minus 2d। अब यो भ्यालु c को हामी इक्वेसन 4 मा सब्स्टिट्युट गरौँ है। ल त्यसो भए अब मार्कर चेन्ज गरौँ पहिला। ल अल्सो फ्रम इक्वेसन, हाम्रो इक्वेसन कुनबाट थियो, इक्वेसन 2 बाट थियो है। Equation 2 putting c is equal to, c को भ्यालु हाम्रो कति आएको थियो, c is equal to minus 2 minus 2d, minus 2 minus 2d in equation 4 we get। अब हामी इक्वेसन 4 मा सब्स्टिट्युट गरौँ c को value 5c plus 2d is equal to 5c plus 2d is equal to minus 2, or 5 को ठाउँमा हाम्रो अब c को ठाउँमा हामी कति राख्ने भयो, minus 2 minus 2d plus 2d is equal to minus 2, or 5 2 10 minus 10 minus 10d plus 2d is equal to minus 2। Okay, ल अब त्यसो भए or minus 10d plus 2d minus 8d is equal to positive 10 हामी RHS पट्टि लगिदिउँ, 10 minus 2 8। त्यसो भए d को भ्यालु कति आउने भयो, d is equal to 8 by minus 8 which is equal to minus 1, therefore d is equal to minus 1। हाम्रो d को भ्यालु minus 1 आयो। ल अब यो हामी d को भ्यालु सब्स्टिट्युट गरिदिउँ, c को लागि भ्यालु निस्किन्छ है। Putting the value of d in equation 4 we get, त्यसो भए यति त हामी यहीँ डाइरेक्ट हामी यो c is equal to यहीँ राखिदिउँ न, c is equal to minus 2 minus 2d आएको थियो, which is equal to minus 2 minus 2 into minus 1। त्यसपछि minus 2 minus minus plus 2 minus 2 plus 2 8 which is equal to 0। त्यसो भए c को भ्यालु कति आयो हाम्रो, therefore c is equal to 0 आयो है। त्यसो भए हाम्रो फाइनल रिक्वायर्ड म्याट्रिक्स कति आउने भयो, thus the required 2 by 2 matrix is ABCD हामी कन्सिडर गरेका थियौँ, ABCD is equal to A को भ्यालु कति आएको थियो? 1, B को 0, 1 0, C को भ्यालु 0, D को भ्यालु -1, ठिक छ। यो हाम्रो यो फर्मुला हेर्नुहोस् त तपाईँहरू, रिफ्लेक्सन इन एक्स एक्सिसमा गर्दाखेरि ठ्याक्कै हाम्रो म्याट्रिक्स फर्म पनि यही थियो है। जसले लेक्चर क्लास भिडियो 1 हेर्नु भएको थियो तिनीहरूलाई थाहा होला है। फर्मुला कन्सेप्टमा हामीले सुरुमै गरेका थियौँ, त्यो बेला ठ्याक्कै हामी म्याट्रिक्स फर्म पनि हामी राखेका थियौँ है। अनि यही एन्सर हेरेरै थाहा हुन्छ हाम्रो एन्सर राइट छ कि रङ छ भनेर, ठिक छ। हामी आफै पनि थाहा हुन्छ कि हामी आफै पनि सेटिस्फाई गर्न सक्छौँ कि हाम्रो एन्सर राइट छ भनेर, ठिक छ। आजलाई चाहिँ हामी अब यति नै गर्छौँ। जे होस् यो क्वेसन एकदमै सजिलो थियो, तपाईँहरूले बुझ्नुभयो होला, खासै गाह्रो केही पनि रहेनछ है। अलिकति लेन्थी छ, धेरै टाइम लाग्छ गर्नलाई, सोल्भ गर्नुपर्छ, झुक्किनु भएन, बाँकी कुरा तपाईँहरू गर्न सक्नु नै हुन्छ। ओके स्टुडेन्ट्स, आजलाई हामी यति नै गर्छौँ र भेट्नेछौँ अब हामी नेक्स्ट भिडियोमा र केही नयाँ अझै हामी योभन्दा पनि एक्सट्रिम लेभलको क्वेसन लिएर आउने नै छौँ। Keep watching guys, have a good time, bye bye.